जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म येशूको नगरमा। हो जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मना। जीवनको राजा येशू, जीवनको राजा येशू, जीवनको राजा येशू राज गर्दै।
हाम्रो मित्रलालजी, हाम्रो परिवारले यो घर बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्, उहाँलाई प्रभुले यो घर जुटाइदिनु भएको छ। यसको लागि परमेश्वरलाई धन्यवाद होस्। किनकि परमेश्वरले जबसम्म हामीलाई आशिष दिनुहुन्न तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। र धेरै प्रतीक्षासम्म उहाँहरूले धेरै प्रतीक्षा गर्नुभयो, धेरै धैर्यधारण गर्नुभयो, धेरै आफ्नो घर भारामा भए तापनि परमेश्वरको उपस्थितिमा सधैँ रहनुभयो परिवार। अनि यस कारणले परमेश्वरले उहाँहरूको परिश्रमको फल चाहिँ स्वरूप आज उहाँहरूलाई यो घर जुटाइदिनु भएको छ। र बाइबलमा हामी हेऱ्यौँ भने सोलेमन राजाले मन्दिर, परमेश्वरको बस्ने मन्दिर, परमेश्वरको उपस्थिति हुने मन्दिर बनाए। र त्यो मन्दिरलाई उनले के गरे भन्दा परमेश्वरको सबैभन्दा पहिला परमेश्वरमा उनले त्यो मन्दिरलाई समर्पण गरे। अनि आज तपाईँ विश्वासी प्रभुलाई चिन्ने व्यक्तिहरूले जे कुरा पनि हामी गर्छौँ, पहिलो कुरा चाहिँ परमेश्वरमा समर्पित गर्न जरुरी छ। अनि बाइबलमा हामी हेऱ्यौँ भने थुप्रै व्यक्तिहरूले परमेश्वरमा आफूलाई समर्पण गरेका छन्। र आज हाम्रो मित्रलालजीहरूले यो परिवारले धेरै सङ्घर्ष, धेरै प्रार्थना, धेरै मेहनत पछिको अनि यो प्रतिफल, परमेश्वरले प्रतिफल स्वरूप यो घर उहाँहरूलाई जुटाइदिनु भएको छ। र यो घर बनाएर उहाँ सासुट पनि सर्न सक्नुहुन्थ्यो, तर पनि उहाँहरूले परमेश्वरमा एउटा भय मानेको कारणले अनि परमेश्वरका जनहरू यो घरभित्र पस्नुभन्दा पहिला हामी परमेश्वरका जनहरूलाई बोलाएर हामी यो घरलाई समर्पण गरेर मात्रै हामी यो घरमा सर्नेछौँ भनेर उहाँले निर्णय गर्नुभयो। श्रीमान श्रीमती मिलेर दुःखको बावजुद पनि, समस्याको बावजुद पनि उहाँहरूले यो समयमा हामीलाई भेला निमन्त्रणा गर्नुभयो। अनि परमेश्वरलाई महिमा होस्। किनभने बनाउनेहरूले गरेको परिश्रम व्यर्थ जानेछ। यसको अर्थ हो, यो वचनले भन्छ कि यो घर मानिसलाई यो घमण्ड नआओस् कि यो मेरो इच्छाले मैले बनाएको भन्ने घमण्ड नआओस् भनेर परमेश्वरको वचनले भन्दछ। यदि परमेश्वरले नै घर बनाउनु भएन भने मानिसले बनाएको सबै व्यर्थ हुन्छ। त्यस कारणले प्रभुका जनहरू आज परमेश्वरले नै यो घरको जगदेखि लिएर अनि यसको सुरुवातदेखि लिएर काम गर्ने मिस्त्रीहरू, लेबर मिस्त्रीहरूलाई चोट पटकबाट हरेक खतरादेखि उहाँले सुरक्षा नदिएको भए सायद आज यो समस्या यो घरमा यो घर बन्न सक्ने थिएन होला। कतिपटक हाम्रो घर बन्दै गर्दा हाम्रो घरमा अवरोधहरू आउने गर्छन्। गएको समयमा हामीले हेरिरहेका थियौँ, सिमरीमा घर बन्दै थियो, तर माथि काम गर्ने मिस्त्रीहरूलाई सुरक्षा त्यहाँ भएन, किनकि करन्ट लागेर होइन, हामीले गएको समयमै सिमरीमा घटना पाएका छौँ कि एकजनाको मृत्यु भएर ठुलो समस्या त्यो घर बन्दै गर्दा अवरोध आयो। त्यस कारणले ठेकेदारलाई र घरको मालिकलाई समेत त्यो घर बनाउँदै गर्दा ठुलो झट्का लाग्न पुग्यो र एकजना व्यक्तिको मृत्यु समेत भयो। त्यस कारणले यसको अर्थ यो हो कि यदि परमेश्वरले यो घर बनाउने बेला यदि सुरक्षा नदिएको भए सायद यहाँ घटना हुन सक्थ्यो, सायद यहाँ समस्या हुन सक्थ्यो, कुनै कुनै मिस्त्री लेबरमा चोट आउन सक्थ्यो, सायद यो घर बन्दै गर्दा धेरै खर्चहरू यो घरमा हुन सक्थ्यो। र परमेश्वरले नै यो घर बनाउनुको लागि सबै कुराहरू सुरक्षा दिनुभयो, लेबर मिस्त्रीदेखि लिएर र यो घरमा चाहिने सम्पूर्ण सुरुदेखि लिएर अन्तिमसम्म चाहिने आर्थिकहरू परमेश्वरले जुटाइदिनु भयो। र यस कारणले आज यो घर बन्न सफल भएको छ। अझै यो घरमा केही कामहरू गर्न अपुरा छन्, तर पनि परमेश्वरले पनि जुटाउनुहुनेछ भन्ने हामीलाई विश्वास छ। र उहाँहरूले धेरै मिहिनेतपछि यो घर परमेश्वरको हातमा समर्पित गर्नुभएको छ। र बाइबलमा धेरै कुरा छ, मेरो यो घर एउटै कुराको लागि प्रयोग गर्नु, त्यो मेरो घर चाहिँ प्रार्थनाले गुन्जिनुपर्छ। मेरो घरमा चाहिँ प्रार्थना तिमीलाई दिएको यो घरमा मेरो महिमा हुनुपर्छ। जब जब तिमीहरू यो घरमा प्रार्थना गर्नेछौ, आँसुसहित पुकारा गर्नेछौ, परमेश्वर भन्नुहुन्छ म स्वर्गबाट उत्रिनेछु यो घरमा र तिमीहरूको प्रार्थनाको उत्तर म दिनेछु। हालेलुया। परमेश्वर यही बोल्नुहुन्छ, यो घर मेरो लागि मेरो महिमा हुने घर हुनेछ, यो परिवारले मेरो महिमा गर्नेछ। र यो घरबाट जब जब तिमीहरूको जीवनमा समस्या चुनौती आउनेछ, आँसुसहित जब तिमीहरू मेरो प्रार्थना गर्नेछौ, स्वर्ग तिम्रो लागि खुल्ला हुनेछ र तिमीहरूले स्वर्गबाट म तिमीलाई सहायता गर्ने मद्दतगार पवित्र आत्मा पठाउनेछु र तिम्रो प्रार्थनाको उत्तर म दिनेछु। परमेश्वर आज यो दिनमा भन्नुहुन्छ। त्यस कारणले घर बनाएपछि धेरै व्यक्तिहरूले लापरवाही समर्पण गर्ने बेला कमेन्ट गर्छन्, म यो गर्छु यो गर्छु प्रभु, तर वास्तविक पछिको जीवन चाहिँ उनीहरूले परमेश्वरले चाहेको कमेन्ट अनुसार त्यो घरलाई प्रयोगमा ल्याउँदैनन्। यो घरमा परमेश्वरका जनहरू बस्नेछन्, तर त्योभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको उपस्थिति हुने स्थान यो हुनुपर्छ। तपाईँ मेरो घर। हालेलुया, हालेलुया। परमेश्वरले एउटा व्यक्तिलाई आदम र हव्वालाई एउटा बगैँचा अथवा घरमा एउटा उपस्थिति हुने ठाउँमा राख्नुभयो र उनीहरूले परमेश्वरलाई भन्नुभयो, तिमीले यो नगर्नु है, यो घर यो ठाउँ तिमीहरूको लागि मैले दिएको छु, यो पुरै क्षेत्र तिमीले उपयोग गर्न सक्छौ, तर मैले भनेको आज्ञा उल्लङ्घन नगर्नु। यो घरमा तिमीहरू बस्दै गर्दा, यो क्षेत्रमा बस्दै गर्दा यहाँ मेरो उपस्थितिभित्र मात्रै तिमीहरू रहनु र मेरो कुरा सुन्नु र मेरै आराधना गर्नु र म तिमीलाई अझै आशिष दिनेछु परमेश्वरले भन्नुभएको थियो। तर शैतान त्यो घरमा त्यो परिवारमा टुप्ल्यो र शैतानको आवाज उनीहरूले सुने र जुन नगर्नु भनेको थियो त्यही कुरा उनीहरूले गरे। आज मित्रराजी उहाँको परिवारलाई म केही कुरा सोध्नेछु। तपाईँहरूलाई सोध्दै गर्दा तपाईँले आज कमेन्ट गर्नुपर्नेछ र त्यो कमेन्ट परमेश्वरको सामुन्ने तपाईँ गर्नुहुनेछ र त्यो कमेन्ट गर्दै गर्दा जीवनीमा तपाईँले यो प्रतिज्ञा तोड्नुहुन्छ। जुन दिन तपाईँले परमेश्वरलाई दिनुपर्ने आदर मान महिमा गर्न छोड्नुहुन्छ त्यो दिनदेखि फेरि परमेश्वरले यो घरमा उहाँको उपस्थिति हुने छैन। जसरी अदनको बगैँचामा आदम र हव्वाले परमेश्वरको प्रति गरेको प्रतिज्ञालाई तोडे र त्यस दिनपछि परमेश्वरले उनलाई बगैँचाबाट निकालिदिनु अथवा घरबाट आफ्नो उपस्थिति निकालिदिनु भयो र त्यसरी तपाईँलाई यो घरबाट ननिकाल्नु होला, तर आफ्नो उपस्थितिबाट तपाईँलाई निकाल्न परमेश्वरले सक्नुहुनेछ। त्यस कारणले आज म तपाईँलाई सोध्छु, यो घर तपाईँ श्रीमान श्रीमतीलाई तपाईँले यो यति ठुलो मेहनत गरेर परमेश्वरको अगाडि तपाईँले यो घरलाई समर्पित गर्न गइराख्नु भएको छ, के तपाईँले यो घरलाई परमेश्वरको महिमाको लागि खुल्ला राख्नुहुनेछ
आमेन। राख्नेछ सधैँभरिको लागि,
सधैँभरिको लागि? जब यो सङ्गति हुने बेला तपाईँले यो घरमा ताला लगाउनु हुने छैन, यो घर सङ्गति गर्नुको लागि खुल्ला राख्नुहुनेछ।
खुल्ला राख्नेछ।
यो तपाईँहरूले कमेन्ट, के यो घरलाई तपाईँले डाकुको अड्डा अर्थात् जहाँ रक्सी चुरोट बिडी जुवा तास खेल्नेहरूको लागि ठाउँ दिनुहुनेछ?
नाइ,
तपाईँले यो घर केवल परमेश्वरको लागि समर्पण गर्नुहुनेछ?
परमेश्वरको लागि।
त्यसो भएपछि आज हामी तपाईँलाई यो कमेन्ट तपाईँले गर्नुभएको छ, यो घरबाट तपाईँ परमेश्वरको महिमाको लागि हामी खुल्नेछौँ। कुरा बोल्दै हुनुहुन्छ। जसरी आज त खुसी छस् यो घर बन्दै सुन्दर घर देखेर यो घरमा बस्नको लागि खुसी छस्, आज तेरो लागि यो शरीरमा हुँदा यो घर मैले दिएको छु, तर अझ योभन्दा ठुलो तेरो लागि स्वर्गमा घर साँचिएको छ। यो घरको लागि भन्दा अझ ठुलो स्वर्गमा हुने घरको लागि खुसी हो, किनकि तैँले मेरो सेवा यसरी नै अझै अचम्म रीतिले तैँले आफ्नो अन्तिम घडीसम्म तेरो परिवारले मेरो सेवा गर्यौ भने तिम्रो लागि अर्को घर स्वर्गमा महिमित घर, जहाँ चाहिँ अन्धकार हुँदैन, जहाँ चाहिँ बत्ती जाँदैन, जहाँ चाहिँ कुनै पनि लाइट बिल तिर्नु पर्दैन, जहाँ चाहिँ सूर्य छ, जहाँ चाहिँ रोग छैन, जहाँ चाहिँ बिमारी छैन, त्यो असल घर तेरो लागि साँचिरहेको छ, तेरो परिवारको लागि साँचिरहेको छ। आजको दिन तैँले घर पाउँदा यति खुसी छस्, स्वर्ग घर पाउँदा कति आनन्द होला। त्यस कारणले परमप्रभुले भन्छ, स्वर्ग घर, यो घर त अस्थायी हो, बिलाइ जानेछ, तर स्वर्ग घर पाउनुको लागि सधैँ मेरो सेवामा अगाडि बढ, सधैँ मेरो परिवार सेवाकाईमा अगाडि बढ र तेरो जीवनमा स्वर्गमा ठुलो रमाहट हुनेछ। Thank you Lord प्रभु।
तपाईको दरबारमा प्रशंसाको भेटी बोकेर,
महिमाको बादल यसै ठाउँ बसेको देखेर,
तपाईको दरबारमा प्रशंसाको भेटी बोकेर,
महिमाको बादल यसै ठाउँ बसेको देखेर,
झिसमिसे बिहान नभएसम्म,
छाया हराउँदै नगएसम्म,
झिसमिसे बिहान नभएसम्म
छाया हराउँदै नगएसम्म,
आराधना चढाउँछु तपाईलाई, मनमा सजाउँछु तपाईलाई,
मनमा आराधना
आराधना चढाउँछु तपाईलाई, मनमा सजाउँछु तपाईलाई।
मनमा सजाउँछु तपाईँलाई।
अग्नि भेट, फिर से हो अग्नि भेट, फिर से हो अग्नि भेट, फिर से हो अग्नि भेट। अग्नि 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 रूह की अग्नि,